दर्शकवृन्द, कुवेतमा कार्यरत एक महिलाले नाङ्गो फोटो भिडियो पठाइदिइसकेपछि यति बेला श्रीमानले यहाँ टुलु टुलु हेरिरहेको छ। दर्शकवृन्द, किन यसरी नेपाली चेलीबेटीहरू विदेशमा गएर नाङ्गिँदैछन् त? दर्शकवृन्द, यो एउटा जनचेतनामूलक भिडियो पनि हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हेर्नुहोस् यो श्रीमानको सत्य घटना। दर्शकवृन्द, श्रीमती भने भाडाको घरमा यसरी दुःखले बसिरहेका छन्। दर्शकवृन्द, भोक बोकै बसिरहेका छन्। एक छोरी छ भने घरमा खानेकुरा पनि छैन भनेर बताएकी छिन्। यति बेला श्रीमानले चाहिँ अर्कै कुवेतमा रहेकी युवतीको नाङ्गो भिडियो टुलु टुलु हेरिरहेको यो दृश्यमा देख्नु सक्नुहुनेछ। दर्शकवृन्द, यो एउटा जनचेतनामूलक भिडियो पनि हो। दर्शकवृन्द, यसरी कहिले पनि यस्तो कार्यहरू नगर्नुहोला। दर्शकवृन्द, यस्तो कार्यबाट बच्नुहोला। यस्तो यो भिडियोले यस्तो जानकारी गराउँछ कि यस्तो कार्यबाट बच्नुको लागि यो भिडियो सक्दो सेयर गर्नुहोला र अरू पनि बुद्धि बिग्रिँदैछ भने यो भिडियो पुरा हेरेर सतर्क रहनुहोला। दर्शकवृन्द, हेरी नसक्नुको भिडियो फोटो यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। दर्शकवृन्द, कुवेतबाट पठाएको भिडियो र फोटो त्यहाँका गाउँलेले सबैले हेरे, गाउँको इज्जतै रहेन भनेर यहाँ गाउँलेले पनि बताएको छ। दर्शकवृन्द, हेरी नसक्नुको फोटो, हेरी नसक्नुको भिडियो दर्शकवृन्द यति बेला श्रीमतीलाई पठाएको छ भने गाउँलेहरू बेहोस भएको छ त्यो भिडियो, त्यो फोटो देखेर। दर्शकवृन्द, किन यसरी श्रीमतीकै अगाडि यसरी अर्कै केटीको भिडियो, छाडा छाडा भिडियोहरू यसरी टुलु टुलु श्रीमानले हेरिरहेको छ त? दर्शकवृन्द, गाउँलेले एक दुई थप्पड पनि हानेको, एक दुई मुक्का पनि दिएको ती श्रीमानलाई भनेर यी गाउँलेले पनि बताएको छ भने यति बेला ती श्रीमान फरार छ। दर्शकवृन्द, कहाँ गयो त? दर्शकवृन्द, यदि देख्नु भएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला र यस्तो घिनलाग्दो कार्यबाट सबै बचौँ र बचाउँ पनि। यो एउटा जनचेतनामूलक भिडियो तपाईँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरी संसारभरि छराइदिनु होला ताकि आइन्दादेखि यस्तो घिनलाग्दो काम कार्यबाट बचौँ र बचाउँ।
पूजा पाठदेखि लिएर खाना भोज भतेर चल्दैन नारी बिना। नारीलाई सम्मान गर्नुपर्छ। तर ती नारीले एउटा नारीमाथि दोहन र नारीमाथि चाहिँ जस अत्याचार गर्यो, जस उहाँको चरित्र हत्या गरेको भयो होइन।
हजुर, अत्याचार हत्या गर्यो भने
र त्यो नारीले अझै मिलन तामाङलाई पाठ पूर्जासम्म पठाउने र त्यो पाठ पूर्जाबाट चाहिँ आक्रोशित गरेर मिलन तामाङले त्यसमाथि होइन त्यही नै आक्रोशित बनाउने यस्ता गरेको छ। किन त्यस्तो पाठ पूर्जा छोरी मान्छे त्यसरी पठाउँछ?
हजुर, त्यस्तो त अब हाम्रो हिसाबमा त मिल्दै मिल्दैन होइन, तर त्यो महिलाको हिसाबमा होइन, त्यो महिला नै भनौँ न, अब त्यस्तो दुनियाँ दिवाना गरिसक्ने महिला त एउटा, किनभने अविवाहित नानीहरूले त त्यो गर्नु पनि जान्दैन होइन, त्यो विवाहित सबै थोक बुझिसकेको महिला रहेछ होइन, परिपक्व भएको महिला रहेछ होइन।
परिपक्व
त्यसलाई अब कुन कारवाही गर्नुपर्ने, कुन खालको गर्नुपर्ने भनेर हामी गर्छौँ। तर एक नम्बर नराम्रो मान्छे होइन, सबै बिगारेको भनेको त्यही केटीले हो। म चाहिँ सिधै भन्छु है, होइन, बिगारेको भनेको त्यही केटीले हो। उहाँको यस्तो घर व्यवहार, यस्तो राम्रो घर व्यवहार मिलन भाइले सम्हाल्नुपर्छ होइन। त्यो केटीलाई चाहिँ ठिक छ, त्यो केटी छान्नु सक्दैन कि के गर्नु सक्दैन भने पनि मिलन भाइ आउनुहोस्, मिडियामा नआउनुहोस्, ल ठिक छ, उहाँलाई मिडियामा आउन मन छैन भने नआउनुहोस्, घरमा भोलिको भोलि नै यो भिडियो हेर्दै हुनुहुन्छ भने भोलिको भोलि, आजको आजै, रात रात होइन, उहाँको श्रीमतीसँग सम्पर्क गरेर म यस्तो छु, म यसरी घरमा आउँदैछु, तिमीलाई म पीडा दिन्न होइन। हुन्छ नि त, छोरी मान्छेले यति आशिषन बोकेर हामी चाहिँ बसेको हुन्छौँ। श्रीमान जस्तै अब के अरे हामीहरू के अरे माइतीको घरबार के अरे सबै बाबुआमा त्यागेर चाहिँ हामी श्रीमान भनेर चाहिँ हामीले उसलाई ज्यान सबै सुम्पेर चाहिँ त्यागेर चाहिँ उसलाई सम्झेर चाहिँ बस्छौँ भने उसले चाहिँ अर्को पराई केटीलाई अँगालेर बस्छ भनेदेखि उहाँलाई कस्तो भएको होला होइन।
बाबुआमै त्यागेर
तर उहाँको मैले के अरे जस्तो उहाँलाई भएको छ त्यस्तै तरिकाको मेरो मनमा मेरो उसमा भइरहेको चाहिँ म आफैलाई भए जस्तो तरिकाले म बोलिरहेको छु भनेपछि, किनभनेदेखि म चाहिँ भन्छु त्यस्तो।
पीडा नदिनुहोस्, उसको अवस्था पनि छैन। यो अवस्थामा भनेको त उसले कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ के अरे मिलन भाइले सोच्नु होइन।
पेट पनि छ होइन, उहाँले सहने शक्ति हुँदैन नि त।
हजुर बच्चा छ, म सहने शक्ति छैन होइन, त्यो सोचिदिनु सबैभन्दा ठुलो कुरो तपाईँको त्यो हो। दुईवटा तपाईँको हुनेवाला बच्चासँग दुईवटा छोरी नानीहरू हुनेवालाको आँटेको छ होइन, श्रीमती छ, उसको के अरे कसरी उयो गर्नुपर्छ, सरक्क घर आउनुहोस्, आफ्नो परिवार सम्हाल्नुहोस्, तपाईँलाई कसो गरेर राख्नुपर्ने छ त्यही तरिकाले चाहिँ भोलि ती तपाईँलाई गाह्रो साह्रो त्यो केटीहरूले दुनियाँ आरोप लगाएर होइन अप्ठ्यारो परेको खण्डमा हामी छौँ भनेर चाहिँ भन्न चाहन्छु म।
तपाईँले लाज अप्ठ्यारो हुन्छ, मलाई बेइज्जत भयो यस्तो भयो भनेर तपाईँले नसोच्नु होला।
भनेर सोच्नु पर्दैन त्यो।
यो तपाईँलाई दिन लागेको हो, दशा लागेको हो भन्ने कुरा तपाईँले सम्झिनुहोस्, आफ्नो घरमा आउनुहोस्। तपाईँको बच्चाको बिजोग भइरहेको छ, खाना पाएको छैन, तपाईँ हिँड्नुभएको छ, मनिषाको हालत अर्कै भइरहेको छ। भोलि आमा छोरीमा ज्यान तलमाथि भयो भनेदेखि तपाईँले तालु ठोकेर भुइँमा तपाईँ लम्पसार पर्दा पनि आमा छोरी फर्केर आउनेवाला छैनन्। तपाईँ सम्पर्कमा एकदम छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र हाम्रो सँगै छिमेकी दाई हुनुहुन्छ, खड्का दाजु मिलन भाइसँग नै जानुभएको छ भन्ने छ हामीलाई। अनि जस उहाँलाई पनि म के भन्न चाहन्छु भने तपाईँले पनि अब तपाईँ जस एजेडै हुनुहुन्छ मिलन भाइभन्दा त अर्को दाजु, तपाईँ बुढोपाको मान्छे हुनुहुन्छ, मिलनलाई तपाईँले भनसन गरेर सम्झाइ बुझाइ गरेर तपाईँले पनि आफ्नो घरसम्म ल्याउनलाई तपाईँले पनि सहयोग गर्नुहोला दाजु। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सम्पर्कमा आउनुहोला, घरसम्म आउनुहोला। यसरी बिजोग पारेर नहिँड्नु आफ्नो परिवारलाई। तपाईँ अब मिलन भाइलाई पनि त्यो केटीसँग बाँच्नै नसक्ने स्थिति छ, म उहीसँगै जिन्दगी काट्छु भन्दा पनि छ, ठिक छ, त्यसको लागि पनि सोचौँला, विचार गरौँला, तर घर चाहिँ आउनुहोला भन्न चाहन्छु म।
दर्शकबिन, तपाईँले यो कुरा सुनिसकेपछि पक्कै नै मिलन तामाङ पक्कै फर्किन्छ होला। मिलन तामाङको घर हो खोटाङ, खोटाङ होइन, खोटाङ कहाँनिर
खोटाङ सावा कटेर 7।
7 नम्बर होइन, उहाँको घर रहेछ।
हजुर। अहिले चाहिँ गाउँपालिका खोटेह्याङ गाउँपालिका 3 हो अहिले चाहिँ।
यहाँ रहेछ। यहाँनिर उहाँहरू चाहिँ श्रीमान श्रीमती भएर यहाँ मोरङ जिल्लाको सुन्दर रहेछ, 7 नम्बरमा बस्नुभएको रहेछ होइन त।
हजुर। पहिले हामीले 72 सालमा अनि बिहे गरेको 3 दिनमै विदेश जानुभएको।
अनि विदेश कति समय बसेर आयो नेपाल?
बिहे गरेको 2 साल बसेर आउनुभयो उहाँ कतारमा, अनि त्यहाँदेखि आउनुभयो, यतै बस्नुभयो, छुट्टी 2 महिनाको छुट्टी लिएर आउनुभयो, अनि फेरि जानुभयो 10 महिना बसेर आउनुभयो, अनि फिनिसमै आउनुभयो, त्यहाँदेखि अनि यतै बस्नुभयो, अनि त्यसपछि चाहिँ अनि छोरी भयो।
छोरी भयो। अहिले तपाईँको पेटमा अर्को बच्चा छ, कति महिनाको बच्चा छ
हजुर, अर्को बच्चा छ अहिले 4 पुरा आयो 5 लाग्यो।
होइन तपाईँको पेटमा चाहिँ?
हजुर।
5 महिनाको बच्चा।
हजुर,
अनि मिलनले त थाहा होला
थाहा छ, सबै थोक थाहा छ। मैले अब सबै थोक भनिसकेको छु मिलनलाई, अनि उसले पनि भन्नुहुन्थ्यो छोरा बन्नुपर्छ यस्तो, अब छोरी हुर्क्यो भनेर भन्नुहुन्थ्यो।
छोरै बनाउनु पर्छ भन्ने खालको हुन्थ्यो।
हजुर, एउटा न एउटा छोरा भए पनि छोरी भए पनि बनाउनुपर्छ अनि क्लोज गर्नुपर्छ भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले मिलनले छोड्ला जस्तो थियो कि अथवा यसरी नै छोडेर जान्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
यस्तो त लाग्दैन थियो पहिले, अनि व्यवहार पहिलेको व्यवहार हेर्दा पछि पछि अनि थाहा भइसकेपछि अनि यसले मलाई अब छोडेरै जान्छ होला भन्ने जस्तो लाग्यो। अनि त्यहाँदेखि मैले यो पेटको बच्चा के गर्ने कसो गर्ने भन्दाखेरि अनि मलाई एकदम धम्की दिनुहुन्थ्यो, अब तँलाई त्यो
जस्तो अहिले अरूले सम्झाउँदाखेरि सहमतिमा नआउने क्या,
अनि कति साथीभाइले पनि सम्झाउनुहुन्थ्यो, अनि नसम्झिँदै नसम्झिदिने एक कोरो घमण्डी भइराख्ने।
एक कोरो घमण्ड
अनि मैले पनि अनि त्यही सम्झेर अनि मेरो पेटको बच्चा के गर्नुहुने त, अब पेटको बच्चा म अब राख्दिनँ, त यस्तै गर्छस् भने भनेर भन्दै यसरी नै भने तैँ भने मैले, अनि म बच्चा राख्दिनँ, किन राख्नु, यस्तो गर्छस् भने तेरो व्यवहार यस्तै रहेछ भनेर भने, सुध्रिन्छ भनेको सुध्रिनस् भनेर भने। अनि मेरो जसरी हुन्छ म अब मेरै हिसाबमा चल्छु भनेर भनेको। फेरि पनि उहाँले भन्नुभयो केही भयो पेटको बच्चा केही तलमाथि गरिस् भने तँलाई जेल हाल्छु भनेर भन्नुहुन्थ्यो।
होइन। अहिले उसले पेटको बच्चाको माया पनि हुने होइन, अनि पेटको बच्चाको माया पनि हुने, श्रीमतीलाई पनि व्यवस्था गर्ने, त्यसो गरेर त हुँदैन नि त होइन।
आज यता आएर बोल्नु न,
भन्नु त उसले अब बिहे गरेर ल्याइसके पछाडि कि सम्हाल्नु पर्यो आफ्नो बालबच्चा। अब यदि उसँग बस्दैन भनेदेखि उसले कि डिभोर्स दिएर उसलाई बाँचुन्जेल पुग्ने सम्पत्ति दिएर डिभोर्स गर्नु पर्यो। अर्काको जिन्दगी त्यतिकै बर्बाद गरेर हुन्छ।
त्यतिकै म डिभोर्स गर्छु भन्दा मान्नुहुन्छ?
अनि कहाँ मान्नुहुन्छ त्यसरी मान्नुहुन्छ?
मान्नुहुन्छ?
उसले पनि आफ्नो जिन्दगी जिउनु परेन, उसलाई बाँचुन्जेलसम्म जिउने सम्पत्ति त चाहियो नि त।
के छ मिलन तामाङसँग सम्पत्ति त्यस्तो?
अब कमाएर पनि दिनु पर्यो होला नि त।
बाँचुन्जेल कि अब उसलाई अब एक मुष्ट सम्पत्ति दिनु सकेन भने उसले कमाएर पनि महिनावारी रूपले दिन्छ कि के गरेर दिन्छ। यत्तिकै अर्काको छोरी चेलीलाई ल्याएर उसलाई मोज चाहिँ गर्ने अनि अर्काको छोरी चेलीलाई अनि पालन पोषण गर्ने खर्च चाहिँ नदिएर हुन्छ त?
तपाईँले देखेको अनुसार मिलन चाहिँ कस्तो स्वभावको थियो?
कस्तो स्वभावको हुनु? अब पहिला त एकदमै अब समझदारी मान्छे हो होइन। अहिले विदेशबाट आइकन चाहिँ हामीले जति सम्झाए पनि नसम्झिने क्या। कतिचोटि हामीले रिक्वेस्ट गऱ्यौँ, भाइ यसो नगर्नु, तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नु, यस्तो गर्नु हुँदैन, तपाईँहरू मिलेर बस्नु भने गाउँको मान्छेको मुखमा बुझो लाग्छ, कसैले केही पनि आवाजहरू निकाल्न सकेन भन्दाखेरि अह नटेर्ने, राति 2 बजे पनि कुटेर खेदाउने। एकचोटि त बिचरा हामी मस्त निन्द्रामा थियौँ, कुटाएर हाम्रो घर कुटेर भागेको रहेछ ऊ, मस्त निन्द्रामा भएको मान्छे सबैजना झसङ झुसुङ बिम्जी हामी त। अनि के भएछ भन्दाखेरि अनि दिदी आउनु न भन्दै बिचरा आत्तिँदै गयो हाम्रो घरमा।
ए
अनि मैले अनि त्यतिखेर चाहिँ डर गाली गरिदिएँ क्या।
के भन्नु?
अनि के अरे तपाईँ के मध्यरात के गरेर यसो गर्नुभएको, के अरे मान्छेहरू छरछिमेकीलाई असर हुँदैन, हामी चाहिँ सुत्नु पर्दैन, रातमा पनि त्यसै गर्छ दिनमा पनि त्यसै गर्छ, के हो तपाईँको पारा भनेर मैले गाली गरिदिएँ। अनि त्यहाँबाट मनिषालाई मैले यसरी, उसले यसरी पक्रिरहेको थियो हातमा, मैले अनि उसको हात यसो गरेर आउनु मनिषा मेरो घरमा सुत्नु, कसले के गर्दैछ लु आउनु त भनेर भने। अनि भोलिपल्ट फेरि अनि मनिषा बिचरा त्यो दिन हाम्रै घरमा 2 रात मेरो घरमा सुत्यो। अनि त्यसो गर्दाखेरि अनि मनिषालाई के अरे भोलिपल्ट अनि के अरे यता गाउँको सबै छोरीचेलीहरू हामी दिदीबहिनीहरू सबैजना भेला भएर अनि सबैले भन्नुभयो, अनि किन यसो गर्नु छ भन्दाखेरि उसले अब अनि मैले चाहिँ भने अब जति सम्झाउनु सम्झायो, अब हामी सम्झाउँदैनौँ, अब मनिषाले गर्दैन, अब हामी गाउँको मान्छेले गर्छौँ, अबदेखि यहाँ कुटपिट गर्नु पाइएन, जाँडो खाएर नखाइ नसक्ने भने खाएर थपक्क नसुत्ने, यदि खाएर चाहिँ हल्ला गरेछ भनेदेखि गाउँको अब मनिषाले गर्दैन, हामी गाउँको मान्छे सबै भेला भएर हात खुट्टा भाँचेर पुलिसलाई जिम्मा लगाइदिन्छौँ भनेर मैले भनेँ क्या। अनि त्यहाँदेखि उसले कुटपिट चाहिँ गरेन होइन, त्यहाँदेखि कुटपिट गरेन। अनि त्यही उहाँ दिदीले कुट्नु भएको राति हो क्या, त्यो राति 2 बजे कुटेर खेदेको उसलाई।
ए
त्यो दिन घरमा बसेन, कहाँ बसेर आएको नि 2 बजे आएछ। अनि 2 बजे आएर बिचरा कुटेर उहाँ हाम्रो घरमा पुगिरहेको थियो।
2 बजे रातै कुट्ने? 2 बजे रातसम्म किन कुट्ने त? लु श्रीमती, विशेष श्रीमती कुट्नुको मुख्य कारण चाहिँ के छ? श्रीमतीको नि गल्ती छ त्यो।
मुख्य कारण के हुनु अब बिचरा श्रीमतीको के गल्ती हुनु, हामी यहाँ बसेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म के अरे दायाँ बायाँ खोइ केही पनि थाहा छैन हामीलाई। अब ऊ आफै आफै गल्ती गरी हिँड्छ नि, ऊ आफै अब साँडे पल्टेर हिँड्छ नि, त्यही हो नि अब के हुनु।
अब श्रीमतीलाई कुट्नुको कारण पनि त उहाँ तपाईँको नि गल्ती होला नि त।
उसको गल्ती केही छैन, यहाँको सबै गाउँलेहरूसँग बुझ्नु होइन, उसको गल्ती केही पनि छैन।
गल्ती त मेरो
ऊ अहिलेसम्म श्रीमानको साथमा बसेको छ, हामीलाई पनि थाहा हुन्छ नि को मान्छे कस्तो छ भन्ने कुरो होइन। जो चोर उसको डाका चोर भन्छ नि, जो गल्ती गरिहिँड्छ ऊ नै साँडे पल्टेर श्रीमती कुटिन्छ क्या राति राति।
ए अनि कुट्दाखेरि चाहिँ के भनेर कुट्थ्यो तपाईँलाई?
कुर्दाखेरि अर्काको कुरा सुनिस्, मलाई यस्तो गरिस् त्यस्तो गरिस् भनेर भन्नुहुन्थ्यो उचाल्ने।
तँलाई उचाल्ने गाउँको मान्छे छ, तँलाई गाउँकोले नै खानु दिन्छ, गाउँकोले नै लाउनु दिन्छ भने क्या। अनि त्यो दिन हामी सबैजना छोरी मान्छे भेला भएको दिन चाहिँ अब आइन्दादेखि फल्नाको घरमा गएको थिएँ, तँलाई फलानाले खानु दिन्छ फलानाले लाउनु दिन्छ त्यहाँ जा भनेको मात्रै मैले सुनेँ भने राम्रो हुँदैन। अबदेखि खाने थपक्क आउने घरमा सुत्ने, त्यहाँ श्रीमती कुटपिट गरेर राति हल्ला गरेर थाहा पायौँ भने सबैजना गाउँको छोरी मान्छेहरू भेला भएर हात खुट्टा भाँचेर पुलिसलाई जिम्मा लाउँछौँ, अब मनिषाले गर्दैन अब हामी गर्छौँ भनेको थियौँ हामीले। त्यहाँ उसले म त्यो मोबाइल क्याच गरेर उसले अब म के अरे बोल्दिनँ भनेर मोबाइल पनि उसैलाई जिम्मा दिनुभएको थियो। उसैलाई जिम्मा दिएपछि फेरि अर्को मोबाइल किनेको रहेछ। अर्को मोबाइल किनेपछि उसले फेरि पत्ता लगाएछ कसरी, अनि त्यो मोबाइल खोसिसके पछाडि अनि मोबाइल खोसेपछि अनि यहाँ अहिले खड्का कता हरायो भन्नुहुन्थ्यो नि, हौ उसैको मोबाइल हो मेरो होइन भनेर भन्यो क्या उसले। अनि त्यसो भनेपछि अनि खड्का
कहाँ के को पैसाले किनेछ त्यो मोबाइल?
अब ब्याङ्कबाट निकाल्यो होला नि त, अब कमाएर राखेको होला नि त। अनि त्यहाँबाट अनि मेरो होइन खड्काको भनेपछि अब भोलिपल्ट लु खड्काको हो भने लिनु आउँछ नि त भने के को लिनु आउँछ, आएन क्या। अनि त्यही मोबाइल खोजिसके पछाडि अब हामीले त्योभन्दा अगाडि नै जानकारी गराइसकेको थियौँ, अब छोरी मान्छेहरू भएर चाहिँ यसो यसो गर्छौँ भनेर। अनि त्यही भएर चाहिँ अब ऊ हिँडेको हो कि के हो त्यो चाहिँ अब ऊ नै जान्छ। उसले भन्थ्यो वैशाख लागेपछि त्यो केटी आउँछ भनेर भन्थ्यो, अब त्यो केटी आएर गएको हो कि के हो त्यो चाहिँ अब हजुरहरूले नै खोजेपछि अब थाहा हुन्छ।
अब हुन त छोरी मान्छे पनि कच्याक र कुचु घच्याक र घुचु गर्छ कि, त्यो बेला पनि मान्छेको इरिटेट हुन्छ कि छोरा मान्छेको, त्यसो गर्ने झगडा हुन्छ एक प्रकार
होइन तपाईँहरू नै तपाईँको श्रीमती श्रीमान श्रीमती एउटै ओछ्यानमा सुतिरहेको छ, अनि श्रीमती मस्त अर्को केटासँग मेरो व्यवहार छ भन्दै बोल्दै गर्छ, तपाईँ त एकातिर फर्केर सुत्नु सक्नुहुन्छ भन्नु त? ऊ खालि त्यसो गर्ने अरे क्या, मेरो व्यवहार छ भन्दै बोल्दै गर्ने अरे।
केटीसँग।
अनि व्यवहार छ भन्दै अनि एनी टाइम 24 our के अरे 24 आवरै उयो अनलाइनमा बसेर ए झुन्डेको झुन्डै गर्छ त व्यवहार हुँदाखेरि, त्यस्तो हुँदैन नि त।
अब त्यो भयो होइन। म एउटा कुरा भन्छु, तपाईँ पनि एउटा महिला हो होइन। अब अघि भन्थ्यो तामाङ नै रहेछ त्यो केटा त, उहाँको श्रीमानसँग बोल्ने होइन, मिलन तामाङसँग बोल्ने तामाङ नै रहेछ हेटौडाको होइन। एउटा महिलाले महिलाले नै किन यसरी गर्छ?
त्यो त अब के भन्नु अब त्यसलाई खोइ, अब
अब उहाँको श्रीमान थाहा पाइ पाइ होइन, त्यो पनि महिलै हो।
त्यसलाई पनि थाहा छ यहाँ श्रीमती छ नानीहरू छ भन्ने पनि थाहा छ त्यसलाई। अब उसलाई पनि उतापट्टिको श्रीमान छ छोरा छ भन्ने पनि थाहा छ। के भएको खोइको नि त, के छ नि, श्रीमान पनि छ बच्चा पनि छ अरे उता पनि। अब मनिषाले नै सबै पत्ता लगाएको छ, हामीले भन्दा पनि उसलाई उसको श्रीमानको बारेमा त उसलाई थाहा हुन्छ। अनि अब के भएर त्यस्तो गर्न खोजेको त्यो, अब केटीको खोइ त्यसलाई के दशा लागेको हो कि के भएको।
केटीलाई चाहिँ अब
अब यहाँबाट पुलिस त्यसरी उ गरेपछि कुटपिट गरेपछि पुलिस बोलाएर हामीले पुलिसलाई पनि जिम्मा लगाइदिउँ। पुलिसलाई जिम्मा लगाएर पुलिस आएर पुलिसको अगाडि पनि भिडियो कल गरेर अनि उहाँ बोलिरहन्छ, एकछिनै सरहरू आउनु भएको छ यहाँनिर, म सरहरूसँग कुरा गर्छु भन्दै उहाँ फोन चाहिँ म्युटमा राखेर उहाँ अनि पुलिससँग उयो गर्ने, पुलिसको पालो अनि पुलिसको छेउमा पनि यसरी दादागिरी भन्दै च्यापै पक्रेर अनि लगेर अनि गाडीमा हालेको।
दिएर ठप्पर
थप्पड त दिनु भएन क्यार है।
कस्तो नकचारो रहेछ।
मनिषाले नै भन्नुभएको छ सम्झाइदिनु, कुट्नु चाहिँ नकुट्नु भन्नुभएको रहेछ क्या। जे भए पनि श्रीमानहरू कठोर तरुणको चक्करमा भुले पनि श्रीमतीहरूलाई त माया हुन्छ नि त आफ्नो श्रीमानको।
हो, नकुट्नु भन्नुभयो पुलिसले तपाईँले?
होइन, सम्झाइदिनु एकचोटिको लागि सुध्रिनुहुन्छ कि भनेर भने मैले।
कुट्नु चाहिँ नकुट्नु सम्झाइदिनु भनेर भन्नुभएको छ क्या।
ए, माया गर्नुभयो श्रीमानलाई।
हजुर, अब एकचोटिको लागि अब सम्झाइदिनु, अब फेरि पनि त्यस्तै व्यवहार गर्नु भएछ भने चाहिँ अब त्यही अनुसारको गर्नुपर्छ भनेर भने मैले।
तर तपाईँको माया मिलन तामाङले त लत्याएर त गयो त अहिले त।
हजुर, त्यस्तै लाग्यो, अब आफूले मात्रै सोचेर नहुँदो रहेछ अब।
जिन्दगी काट्नु त लामो छ त गाँठो।
हजुर, अनि त्यो केटीले पनि अब त्यति चौकीमा बसिएर आइसकेपछि पनि त्यो केटीले के भोइस मेसेजमा के भनेछ भने लाइसेन्स निकाल्नु अनि नानी लिएर तुरुन्तै काठमाडौँ आउनु भनेर भोइस मेसेज पनि मसँगै छ अहिले पनि भोइस मेसेज।
के चाहिँ लाइसेन्स निकाल्नु अरे?
गाडीको लाइसेन्स निकाल्नु अनि तुरुन्तै बच्चा लिनु अनि काठमाडौँ आउनु भनेर भोइस मेसेज छोडेको रहेछ।
त्यो नकचनी रहेछ त्यो केटी त।
हजुर, अब
अब कस्तो खालको त नि, अब घरमा बुढी छ उसको भनी भने कि त अर्को कन्या केटा फकाउन सकेन होला नकचर्नेले होइन?
खै अब त्यस्तो मान्छेहरूलाई अब त्यस्तै होला नि, अब कतिवटा अब थाहै छैन।
मान्छे कति छन् छन् अरे, उसको मान्छे कति छन् छन् अरे, त्यो केटीको मान्छे कति छन् छन् अरे।
कसरी
त्यो केटीले अनि त्यहाँबाट आएपछि के गर्छ गर्छ अरे, त्यसो भनेर धम्की दिन्थे।
के चाहिँ गर्छ त्यो केटीले चाहिँ?
खै के गर्छ को नि, मेरो मान्छे कति छन् छन्, ठाउँ ठाउँमा मेरा मान्छे छन्, मेरा मान्छेलाई लिएर आउँछु भनेर भन्थे।
कुवेतको पैसा चिलाइरहेको होला नि त त्यसरी।
खै अब के चिलायो, चिलाउन चाहिँ
इटरीभरि छ भन्दै थियो मान्छे, इटरीमा छ अरे मान्छे
के चिलायो,
ए इटरीमा को छ अरे त्यसको
थुप्रो। खोइ को हो को हो नाम चाहिँ भनेन।
ठाउँ ठाउँमै छन् अरे, ठाउँ ठाउँमै छन् अरे त्यसको मान्छे।
पैसा चिलाइरहेको होला नि त, पैसा चिलाएको होला। मान्छे मार्यो भने त जेल जानुपर्छ फेरि होइन, कुट्यो भने पैसा चिलाउँछ, त्यो कसो होइन?
यसो पनि भन्थ्यो त्यो केटीले, ए हामी त ज्यानमारा हो ज्यानमारा, मेरो भाइ कि दाइले मान्छे मारेर पनि जेलमा 1 लाख 1 करोडमा उस्केको छ, कति कति नै राख्छ र पैसा तिर ढलौतिर मलाई लाने होइन, एकजनाले मार्छ अर्कोजना गइहाल्छ, त्यस्तो डरै छैन हाम्रो मान्छे कति छ कति, तँलाई हेर्न त्यहीँ आएर पुलिसको गच्छाको चौकीमै ल्याएर तँलाई हेर भनेर मलाई धम्की दिने।
धम्की दिएछ। ए 1 करोड पैसा हुने कुवेतमा अर्काको कुचे सोरी हिँड्दैछ होला टोइलेट, त्यहाँ कुवेतीको चाहिँ त्यो भाँडा माझ्दै भात पकाइदिँदैछ होला।
हजुर, अनि त्यो केटी हामी त ज्यानमारा हो, हामी त ज्यानमारा, त्यस्तो डराउँछ धम्क्याउ, कसैले उयो गर्नु पर्दैन, धम्क्याउनु पर्दैन भनेर
1 करोड चाहिँ कहाँ छ त्यो केटी चाहिँ? त्यस्तो होइन, त्यो गलत हो। उसित मानसिक छैन, उहाँसित ज्ञान छैन। जब हराउने मान्छे झन् साह्रो ठुलो अपराधी हुन्छ।
अनि त्यस्तै अनि
मार्नु लगाउने मान्छे मार्ने त मार्ने भइगयो, मार्न लगाउनेलाई झन् साह्रो ठुलो सजाय छ, अझै अलिकति ठुलो धेरै सजाय छ।
हजुर, अनि त्यस्तो त्यस्तो
थाहा हुँदैन अर्काले हराएको। हरेक चाहिँ अहिले टेक्नोलोजीको जमानामा हरेक प्रकारबाट थाहा हुन्छ कि अरूलाई मार्नु लगाएको त्यति सजिलो हुन्छ? त्यो अज्ञान भएको मान्छे, ज्ञान नभएको।
अनि त्यसरी मलाई त्यो केटीले पनि धम्क्याएको धम्क्याएको, यता बुढोले कुटेको कुटे, अनि मेरो बुढोले पनि भन्नु यसलाई कस्तो हालतमा पार्छु भनेर मलाई नै थाहा छ क्या, मलाई नै थाहा छ भनेर त्यो केटीसँग पनि बोली हिँड्थ्यो, त्यस्तो भनेर उयो गर्नु।
अब यत्रो फ्रेममा फोटो आउँछ अनि थाहा त भइहाल्छ नि।
अनि त्यो केटीको पनि छ सबै उयो फोटोहरू पनि छ मसँग।
अब तपाईँको श्रीमानको फोटो लगाएर खोज्नु त होला नि होइन?
हजुर, अब हजुरहरू अब खोजिदिनु हुन्छ भनेर हजुरहरूलाई।
मान्छे हराएको सूचना मिलन तामाङ भनेर यत्रो फोटो ठ्याप्पै राखेर अब हराएको छ त, प्रहरीले नै खोज्दैछ त होइन र?
हजुर।
अनि ल दर्शकबिन, त्यस कारणले उहाँको भिडियो सेयर गरिदिनु होला।